Welcome to my new vlog. स्वागत छ हजुरहरूलाई मेरो न्यू भ्लगमा। आज चाहिँ हामी फाइनली चिडियाखाना घुम्न जाँदैछौँ र म, मम्मी अनि यहाँ हाम्रो बुजु पनि हुनुहुन्छ। सो फाइनली गाइज, हामी चाहिँ सल्लाघारी कटेर मेन रोड निक्लिसकेको छौँ र धेरै टाढा छैन, अब नजिकै आइसकेको छौँ। हामीसँगै भिडियो हेर्दै इन्जोय गर्दै गर्नुहोला। सो फाइनली हामी चाहिँ यो कुन गुरु इनड्राइभमा यात्रा गरिरहेको छौँ होइन? अहिले इनड्राइभमा यात्रा गरिरहेको छौँ।
इनड्राइभ सर, इनड्राइभ हजुर।
राम्रो चलाउँदो रहेछ इनड्राइभको गुरुले गाडी चाहिँ।
धन्यवाद सर, धन्यवाद।
सो फाइनली हामी गफै गफमा चाहिँ अब जावलाखेल आइसकेको छौँ। यहीँबाट भित्र जाने होइन हामी जू हो, यहाँबाट भित्र जाने हो।
हजुर हजुर, यहीँबाट सर।
अब इनड्राइभ त दह्रो दौडिरहेको छ त, मार्केट राम्रो लिएको छ इनड्राइभले।
हजुर बेसरी सर। इनड्राइभ जताततै इनड्राइभले मार्केट लिएछ सर। केही फेसिलिटी पनि दिएछ इनड्राइभले फेरि।
ए
प्यासेन्जरले पनि चाहिँ आफ्नो इच्छा लागेको रेट राख्नु पाएको छ होइन।
हजुर हजुर,
हामीलाई पनि स्टिकर टाँसे बापतको 5-5 हजार चाहिँ मन्थली हालिदिइरहेछ एडभर्टाइज गरे बापतको।
ए
त्यही भएर ठिक। त्यहाँ जूकै गेट भयो सर यो। यताबाट ऊ त्यहीँ टिकट काटेर।
हस्, धन्यवाद है त गुरु है, फेरि फेरि पनि इनड्राइभ चढ्न पायौँ।
ओके सर, हजुर ठिकै छ।
सो गाइस, हामी चाहिँ टिकट काउन्टर आइसकेको छौँ यो चिडियाखानाको। सो फाइनली गाइस, हामी चाहिँ चिडियाखानाभित्र इन्ट्री भइसकेको छौँ, देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँबाट यसरी मेसो लाएर राउन्ड लाएर फेरि यहाँबाट निक्लिन्छौँ अहिले।
क्रोकोडाइल। के हो?
ऊ यहाँ के त ऊ छेउमा, ऊ त्यहाँ छेउमा पनि निक्लिन रेडी भएर बस्छ। चित्तल, चित्तल हेर्नुहोस् है त गाइस।
हेर कत्रो दाउरा गइरह अब कुरो ताप्छु क्या यिनले।
खोइ दाउरा बोके
उयो त टाउकोमा उयो
सिंह हो नि बुझ्यो, त्यो त
दाउरा गइरहेको
सिंह हो नि।
भरे भात।
यहाँ चाहिँ भुराएर नि फोन पार्क बन्ने रहेछ नयाँ अहिले चाहिँ। हामी पहिला आउँदा चाहिँ फोन पार्क थिएन, अहिले चाहिँ नयाँ फोन पार्क बन्ने रहेछ। यो घोरल भन्छ अरे यसलाई
के र त्यो डरायो यो चित्त के र बोनमा यस्तो कुन छ
होइन, यो त बोटे टाँसे होइन। के हो रे यो?
त्यहाँदेखि न रतुवा मृग भनेर।
रतुवा मृग रे, यस्तो रातो रातो रहेछ है।
त्यो रतुवा नि।
रतुवा मृग चाहिँ टन्नै रहेछ। ऊ त्यहाँनिर घामले पोलेर सबै त्यहाँ थुप्रेर बसेर रहेछ, हेर माथि थुप्रो भएर बसेर। जरायो हेर्दैछौँ, देख्न सक्नुहुन्छ। दुईटा रहेछ कि क्या?
दुईटा हो।
दुईटा तिनवटा रहेछ ल, यतापट्टि पनि रहेछ।
यो छुट्टै रहेछ।
सो देखाउँदैछौँ हामी नयाँ नयाँ जनावर र उतापट्टिकोमा के छ हजुरहरूलाई भिडियो मार्फत नै देखाउने छु। के हो घोरल? ओ होइन त बुझ्यो, घोरल होइन त हो क्या?
ऊ त्यहाँ लेखिया त उस बोर्डमा।
ए ऊ त्यहाँ लेखाएर रहेछ त घोरल।
घोरल भन्ने लेखिया।
ल यतापट्टि चाहिँ के छ, के छ यतापट्टि चाहिँ? ऊ यहाँ रहेछ बसेको चाहिँ। यसको त सिङ्नी कस्तो त, के लगुना अरे, के होला यो लगुना भनेको जनावर? यो छरीमा एउटा चाहिँ माथि बसिरहेछ, घामले पोलेरै होला बुजु। आउँदै हुनुहुन्छ बुजु पनि बिस्तारै घुम्दै।
भाइरल बनाइदिने भयो दाइ।
मम्मी पनि आउनुभयो, आमा छोरी सँगसँगै।
ऊ त ठुलो रहेछ।
निलगाई हेर्दाखेरि एउटै एउटैदेखि नाम चाहिँ अर्कै अर्कै है।
यस्तो त गाडी त्यो त कत्रो त भाइ।
कुन चाहिँ ठुलो लाग्यो बुजु? कुन त्यो कालो ठुलो लाग्यो?
ठुलो त्यही ठुलो नि।
सो गाई चाहिँ पनि यो पनि निलगाई नै हो अरे।
दुई थरी हुँदो रहेछ त नीलगाई पनि। नीलगाई रे बुझ, अगाडि त हाम्रो गाउँतिरको गाई जस्तै हुँदो रहेछ। अगाडि के छ के त्यो ओडालमा?
जङ्गली बँदेल के, जङ्गली बँदेल ऊ
ओ यहाँ रहेछ त बोट, जङ्गली बँदेल। ओ
के
आनन्दसित सुतिरहेछ।
के जात हो यो पल्टेको?
बँदेलले के
भन्थ्यो
एक किलोको कति रे? 1200 कि 1300 रुपियाँ किलो छ यसको मासु।
अब ठुलो भएर पल्टिरह भाइ, हिँड्न सकेर।
होइन, आराम गरे होला बुझ, आराम गरे हो यो।
म हिँड्नै सक्दैन पो यो त।
यता हो
हामी यता छौँ भनेको छ बाघले, बाघ हेर्न जाँदैछौँ अब।
ल त्यही फुरालाई बनाऊ।
ल जो गाई चस्मा लगाएको बाघ पनि देखियो है। बाघ त यता हो, हामी यताबाट जाने घुम्न। यता बाँदरहरू पनि छ कि
पानी पऱ्यो के हो त?
होइन होला? होइन होइन,
पानी पऱ्यो होइन यो के गरेको? ओ बाघ त माथि बाँदर,
कता? अँ बाघ ऊ रुखा चढ्ने बाघ हो यो चाहिँ।
काठमाडौँ बाँदर त छुच्चा हुन्छ।
कस्ता आनन्दसित सुते।
अँ त नि यहीँ हो बाहिर। ऊ त्यहाँ जाल खुट्टा केएर सुत्या हो।
खुट्टा हेर। बाँदरलाई खाना खुवाउनु के भने हो? हुन
बाँदरलाई खाना खुवाउन नहुनु, नखुवाउनुहोस् रे, नखुवाउनुहोस् रे के केरा दिएको कुद्नेले।
के हो चाहिँ? ढेँडो ढेँडो अरे यो चाहिँ।
ढेँडो हो यो। लङ्गुरके हातमा अङ्गुर।
यतापट्टि नि बाघ छ ल, आउनु हेर्नलाई। यो बाघको नाम चाहिँ के रहेछ भन्दाखेरि टाटे बाघ रे। टाटे बाघ हो त, टाटे बाघ रे।
त्यो पाँच छ त।
यो क्या होला? यो पाखे बाघले
जोडी रहेछ है यहाँ पनि। कति किलो होला है यो गेसमा? 50-60 किलोदेखि उता होला है यिनीहरू, छैन होला?
झन्डै छ नि
क्विन्टल त अलिक पुग्दैन कि। त्यो आ गर्दा त हाम्रो टाउको नै चिर्ला त छ, हेर्नु त्यो मुख त। क्या बिन्दासित बसिरहेको थियो। मुनिको चाहिँ भाले रहेछ होइन। अब खाटै त भन्नु पऱ्यो नि उनीहरूको होइन, खाटमा बसिरहेछ घाम ताप्दै। आयो है आयो
आयो आयो
हेर्नु पन्जा, हेर्नु नि पन्जा।
आयो फेरि।
कसरी कराउँदैछ
होइन बाघले घाँस खान लाग्यो क्या हो?
टाइगर मार्ने।
के हो रे बाबु त्यो? टाइगर हो।
टाइगर देखो।
जाने हो टाइगरलाई समाउन जाने हो? मम्मीलाई भन्नु नि त म टाइगर समाउन जान्छु भनेर।
हाँ देख लिया देख लिया।
सो गाइस जब चाहिँ हामी जलगैँडा हेर्न जाँदैछौँ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ जलगैँडा छ। बरु बाहिर निक्लेको छ कि पानीमा छ। ओ जलगैँडा
गैँडा।
दाँत हेर्नु नि, दाँतको दारा।
यो तारा चाहिँ के गर्ने बालिसेलाई।
हेर त सबैले कस्तो नानु त्यता नजाऊ।
सानो मान्छे खाइदिएला है, नजिक नजाऊ।
तैँले खिच्यो?
आमा कत्रो हेर न दाँत मुख। मेरो फोटो खिच भनेर आए जस्तो छ। आमा हामी एकजना त छिर्छ मलाई।
एउटा त सिङ्सै सानी हुँदैन है।
यो छालामा बुझ्यो, गोलीले हान्दा पनि नछिर्ने छाला हो यो, त्यस्तो खतरा हुन्छ यसको छाला। यो गैँडाको त्यो अगाडिको सिङ छ नि, त्यो चाहिँ अनि खतरा तस्करहरूले उ गर्छ। के हो यो गैँडाको नाम चाहिँ लेखे छैन रहेछ यहाँ चाहिँ। दुईवटा रहेछ है यो पनि, एउटा त्यहाँ एउटा यहाँ। हेर बाँदर त।
त्यो मुठालाई खाने क्या होला नि, त्यसलाई कि यसले पाया खान्छ होला नि।
हाम्रो फेवाताल यहाँ पनि रहेछ, सानो एउटा फेवाताल रहेछ यहाँ पनि चिडियाखानाभित्रै। केही पनि छैन है क्या। अर्ना भैँसी हेर्न आउनु छिटो, के अरे वनको भैँसी हेर्न आउनु अर्ना।
बेलगाडीमा नि अर्ना भैँसी थियो है।
ल अर्ना भैँसी चाहिँ यहाँनिर सुतिरहेको रहेछ आनन्दसित घाम ताप्दै। डिस्कभरी च्यानल खतरा दौडेको देखाउँछ है। वन मान्छे हो र यो कि चिनपाङचिङ हो के हो यो? कस्तो बिन्दासित सुत्यो हेर्न। एउटा यहाँ चाहिँ के छ? पटास बाँदर, पटास बाँदर यो खतरा कलर हाने रहेछ त। ल हेर कस्तो ल पऱ्यो हेर्नु त यहाँ दुईजना ती रहेछ, एउटा मात्रै रहेछ है, जोडी छ। कस्तो मजाले खाएर नि घाँस। सो गाइस यहाँ चाहिँ के जनावर छ त?
काठी थियो नि त अघि
आच्छी कुन जनावर हो यो?
भालुला
होइन सेतो सेतो कलर, सेतो कपडा कि कस्तो कस्तो कपडा लगाएको पो छ त।
भालु जस्तो खरे।
के सफा गरे हो?
सो गाइस घुम्दा घुम्दै अब चाहिँ हामी चराचुरुङ्गीको एरिया आइसकेको छौँ। ल यहाँ चाहिँ चितुवा छ अरे, कहाँ छ बरु चितुवा चाहिँ? ओ यहीँ अगाडि नै रहेछ। आमा के रुखमा चढेको त चितुवा त,
ऊ त्यहाँ ऊ माथि ऊ
रुखमा चढ्छ नि यो त। के हो गाँसले निर्बिरालोले त कस्तो ए ऊ यहाँ रहेछ, स्याल जस्तै जस्तै हुँदो रहेछ है।
ऊ यहाँ सुतेर मासु पनि दिएर चाहिँ ऊ खाखाना
यता चाहिँ के हो त फेरि?
त्यो घुर बनाउँछ कि उल्टा यहाँ त
अह के हो यो चाहिँ? चरी बाघ रे,
बनायो।
यो जनावरको घुर हो।
तिनवटा हो क्या, तिनवटा आयो नि त्यहाँ मसिनो।
बासा बुझ्यो?
मास्क खै, मास्क दिएको थियो त, हातमा लगाएको मास्क चाहिँ।
ठुलो निर बिरालो रे फेरि यहाँ चाहिँ। ए ऊ त्यहाँ सुत्या रहेछ।
ऊ त्यहाँ ऊ सुतिर
त्यो गाउँमा थुप्रो हुने बिरालो उयोहरू त छैन चराहरू।
आउँदैछ नि।
यो वन बिरालो, ओइ क्या वन बिरालो
के बिरालो रे बुझ्यो? वन बिरालो हो त्यो छ। हेर्दै जाउँ, यहाँ चाहिँ केही छैन त। यो चाहिँ के रहेछ? कोट्यारो रे। कोट्यारो भन्ने चरा रे बुझ्युलाई हेर्न आउनु
यिनीहरू के दिन्छ भने आएर बन्द पनि बनायो तिनीहरूले होइन, बनाएर राखिदियो होला।
हो। बनाएर राखिदिए, गोड बनाएर राखिदिए, ऊ दाना पानी मुनि कुखुरालाई दिए जस्तै गरेर दिने कि।
त्यहाँ खाने
ऊ यहाँ हेर न,
कति भिड है।
यो रु लाउँछ नि।
ऊ यता यता चाहिँ सुगा जस्तो छ यी, वन सुगा जस्तो छ हेर्दाखेरि चाहिँ।
यो
हेर न के हो यो दुम्सी?
निर बिरालो भनेको ऊ दुम्सी।
ए कत्रो कत्रो दुम्सी त आमा।
यो रामु कि मान्छेलाई देखेर हेर, मान्छेलाई देखेर यहाँ ल्याएर त्यो कहाँ हान्छ नि त मान्छेलाई।
त्यो कुनामा हेर न कत्रो कत्रो हो रे। मान्छेलाई होइन, उसलाई चलाउन जाने जे चिजलाई नै हान्छ त्यसले, बाघलाई नै हानिदिन्छ
अनि यिनले दुम्रो बनाएर
हो। ए दुम्सीले खने
त्यही त नानी कुकुर बनाएको। हेर टन्नै भिड कति हो,
बच्चा पाल होइन।
थुप्रै पो रहेछ त।
ओइ
किन हो भने 15-20वटा होला
छैन 15-20 वटा त।
छ। उयो त एक पोको यतापट्टि नि ऊ यहाँ पनि ऊ यता चाहिँ के रहेछ फेरि? वन बिरालो रे बुझ्यो, यो रे वन बिरालो त ऊ
के हो यो नि
वन बिरालो रे यो चाहिँ।
मजाले सुते सबैजना
के हो खतरा भिड लागेको छ त यहाँ, डेन्जर ऊ छ कि क्या। ओहो त भालु, ओ बुझ्यो, ओ भालु हेर्न आउनु, यहाँ पो रहेछ खतरा। ऊ ओ भालु चाहिँ यहाँ हेर, खतरा रहेछ, कस्तो सिधो सुतेको हेर न।
भालु त धेरै रहेछ नि त।
होला है 60-70 किलो त है, अझै बढी होला। वनमा भेट्यो भने मान्छे एकै घाँस हुन्थ्यो होला। र भिड छ यहाँ। नयाँ जनावर के रहेछ, के रहेछ यहाँ चाहिँ? यो चिम्पाङ्जी। ओ आयो है, आयो आयो है, आयो आयो है, आयो। ओइ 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 खतरा जिस्काइदियो त। ओइ ओइ
टोइलेट फालिदियो, टोइलेट फालिदियो, टोइलेटै फालिदियो।
ओइ
ओइ भाग ओइ ओइ।
खोइ लाग्यो?
अब हेर्नु यहाँ आएर मुत्छ यसले, हेर्नु है, मुत्यो यहाँ। ए खाल्टामा बसेर मुत्छ ल हेर्नु यहाँ। ए ल हेर्नु यसले मुत्यो यहाँ हेर्नु, ए देख्नुभयो मुत्यो। त्यही उठाएर आउँछ फ्याल्छ यसले, यस्तो फोहोरी रहेछ।
बनाउनु के होला आफूलाई?
उहाँहरू मुत्यो अब हेर्नु उठाउँछ ऊ, अब आएर थुक्छ त्यसले।
अहिले चाहिँ सोल्टीको पालो परेछ क्या।
यसले हँसाउँदो रहेछ मजाले त।
सर्कसबाट ल्याएको जस्तै है, सिकाएको जस्तो के।
कस्तो सिकायो होला होइन।
ल हेर्नु न, ए दुइटा रहेछ त, एउटा ऊ माथि रहेछ त।
त्यसरी फ्यालेको।
फ्याँकेको होइन, मान्छेलाई हिर्काएको त्यसले। मान्छेले हिर्काएको यो भित्ताभरि यसरी गुएको। सो गाइस यहाँ चाहिँ अस्ट्रिच रहेछ। 1 केजीसम्मको अन्डा पार्छ भनेको है यसले।
अब नाच्नु छोरी। दुईटा अस्ट्रिच।
1 केजीसम्म अन्डा पार्ने जनावर यही हो ल। चाहिँ इमु रे। सो फाइनली हामी चाहिँ अब चराचुरुङ्गी भएको ठाउँमा आइसकेको छौँ र अस्ट्रिच र इमु भन्ने चाहिँ हेरिसकेको छौँ। यो चाहिँ हाम्रो गाउँतिर चाहिँ भुइँचिल पनि भन्छ, लाटी कुस्यारो पनि भन्छ। देख्न सक्नुहुन्छ दुईवटा रहेछ, एउटा चाहिँ यहाँ भुइँमा छ, एउटा चाहिँ यहाँ माथि। यता चाहिँ के छ त? यसको नाम चाहिँ मलेवा हो, चखेवा रहेछ। सो गाइस यो चाहिँ यहाँ चखेवा रहेछ, रुखमा पनि छ, यहाँ भुइँमा पनि। सो फाइनली यता चाहिँ के रहेछ यो चरा चाहिँ? एउटा मात्रै रहेछ कि यो चाहिँ। यसको नाम चाहिँ सारस। के हो पनि अर्को सारस हो कि क्या हो? बकुला पनि रहेछ। इन्डियन सारस होइन,
अस्कोटे बकुला।
अस्कोटे बकुला।
छोरा आऊ न यता हेरौँ।
सुगा रे त कता छ त? ए ऊ यहाँ माथि रहेछ।
केसी सुगा
अँ झुन्डेर बसेको त त्यहाँ चाहिँ, त्यो झुन्डा राखेको त।
कति रहेछ है सुगा।
हजुर खर ऊ बेला भएको मकै ढुट्टो।
मकै जुनेलो सबै खान्छ।
हजुर यता चाहिँ मलेवा परेवा के रहेछ? के हो यो नाम चाहिँ? सेतो कालिज रे। सो गाइस सेतो कालिज चाहिँ एउटा मात्रै रहेछ क्या? दुईवटा रहेछ, एउटा चाहिँ खैरो खैरो टाइपको, एउटा चाहिँ सेतो सेतो टाइपको। के परेवा अरे नाम? लक्का परेवा। यहाँ चाहिँ लाटी कुसारो लेखे पनि चित्रमा चाहिँ यो भित्र भएको जनावर चाहिँ टर्की हो, देख्न सक्नुहुन्छ।
टर्की होइन?
हजुर टर्की भन्ने कुखुरा यही हो,
ए यसको मासु पनि खान्छ नि, छ्या मनपराइले एकचोटि काटेर खायो मासु।
खान्छ नि। यो चाहिँ के हो त? कालिज हो कि?
यो पनि कालीको हो कि
नेपाली कालिस, नेपाली कालिस भनेको
हँ
काली चाहिँ
त्यहाँ पढ्नु छैन।
एउटा ए दुई तिनवटा रहेछ। अनि हेर्दा नि काली जस्तो छ, नेपाली काली नै रहेछ।
यता यता
यो तिनवटा रहेछ होइन।
आउनु मयुर नाच्यो भने
मासु
ऊ आँखा देखाइदियो है न त तिमी त नाच्दैन के
ल सो गाइस हजुरहरूको भाग्यमानी हुँदो रहेछ, आज मजुर नाचेको देख्न सक्नुहुन्छ लाइभ भिडियोमा हजुरले। त्यो ऊ ठुलो देखेर नि
वाउ, हेर कति ठुलो पिकक हेर त, कति ठुलो।
के चरा रहेछ यो? के डाँफे हो कि यो चाहिँ? डाँफे रहेछ नभन्दा। ऊ यहाँ डाँफे, नेपालको राष्ट्रिय चरा यही हो। हामीले 50को नोटमा थियो नि देखेको चरा यही हो। त्यहाँ चाहिँ के चरा छ फेरि? के रहेछ यो चराको नाम चाहिँ?
के लेखेको छ? कालो धनेश रे।
कालो धनेश। एउटा मात्रै रहेछ यहाँ होइन,
पाइने देशहरू चाहिँ यसमा चिन, भारत, बङ्गलादेश, भुटान, चीन, थाइल्यान्ड, एउटा कुनै पनि छैन नेपालमा भन्ने चिज।
नेपालमा छैन भनेपछि यो है।
त्यही एउटा मयुर हो त्यो चाहिँ।
मान्छे कस्तो सुगा हो त यो त?
सेनेगल प्यारोट
खुट्टाले टिपेर खाएर
दक्षिण मौरिटेनिया र दक्षिण मालीदेखि गिनी र
त्यो उतापट्टि चाहिँ के रहेछ फेरि?
हेर्नु त हात खायो हो कालिस कुखुरा।
कुखुराहरू कालिज हो।
यो चाहिँ मैना हो। यो चाहिँ बोल्ने, यो त मोबाइलमा हेर्नु पाइहाल्छ। यो त बोल्छ मैना।
मैना चरी हो, मैना चरी।
हजुर।
मान्छे जस्तै ठ्याक्कै सेम फर्काइदिन्छ नि बोलेको यसले। त्यो एउटा भिडियोमा छ नि मैना भन्ने बित्तिकै हर
आमा भात खान आउनु भन्नु भन।
कति थरी रहेछ त चराचुरुङ्गी मात्रै पनि। सेतो कालिज रे यो चाहिँ। यतापट्टि चाहिँ के रहेछ? सुनौलो कालिज। के रहेछ यो चराको नाम चाहिँ?
काकातुवा रे यो चाहिँ, यसको नाम काकातुवा रे यो चरा देशमा पाउने नेपालको हो।
काकातुवा रे। कस्तो काकातुवा भन्ने यो चरा? हेर्दा चाहिँ सुगा जस्तै है।
मकाउ
मकाउ भन्ने सुगा यही हो। इन्डियातिर हुन्छ यो।
अनि त्यो सानो सानो नि हो तिनीहरूको सन्तान
होइन यो छिरिहाल्यो नि कहीँबाट।
होइन, उ क्या हो त्यसको नानी हो क्या? यो त भङ्गेर होला नि
यो अब
के चरा रहेछ यता चाहिँ?
बनाइदिएर।
ढुकुर पनि कराएको त छ कि क्या ढुकुर?
कति हो कति हो
देख्न तल उस ठाउँमा
कहाँ? ए अँ रहेछ रहेछ। यता सुगा होला, हाम्रै गाउँघरतिर पाइने।
तल
कति सेतो है त्यो त।
सेतो।
ऊ त्यहाँको जस्तै, ऊ त्यो सुगा जस्तै हो कि यो?
कता
गिद्ध हो क्या यो त है?
ओहो, यो त चिल हो क्या।
कालो चिल रे, कालो चिल गिद्ध रहेछ यो त। अब बाहिर त देख्नै छोडिहाल्यो,
यहीँ मात्र।
कता सर पो भएको हो नि?
ओहो, झन् धेरै।
खै हेर्नै पर्छ।
मान्छे त बोक्छ भन्छ यसले।
बोक्छ रे बुझ।
तल पर्नु जस्तो लाग्छ मलाई मान्छे।
के चरा यो फेरि? अलि नबुझ्ने गरेर राखेको। कालिज नै हो बुझ्यो। यो चाहिँ सुनौलो कालिज रे, छैन क्या। अलि यतापट्टि हो कि भर्खर आउँदैछ त यी।
कसले भने?
मैले भने
ऊ सबै बानी आउँछ।
कता पाएन? ओ अझै उता उता छ नि। यो चाहिँ हाँस हो क्या? स्याल भोगटे होला नि। आमा स्यालहरू नि स्याल। यो चाहिँ के चरा रहेछ? लालुपाते दामी फुले हेर न।
त्यहाँदेखि त्यो देखिहाल्यो हिमचितो
यो चाहिँ हिम चितुवा अरे है। माथि सुत्या रहेछ।
माथि
यहाँ चाहिँ के रहेछ? चितुवा रे, ब्ल्याक पान्डा रे। ऊ त्यो नि त्यहाँ माथि सुतिरहेको रहेछ फेरि। के रहेछ यहाँ चाहिँ? खरायो। यता चाहिँ के छ नि?
लोखर्के यो लोखर्के लोखर्के के हो त्यो?
लोहोर के हो?
रुख रुख नि लोखर्के।
कसरी बस्यो हेर्नु न। घाम तापे है। एउटा ऊ त्यहाँ रहेछ।
के हो यो? मुसा
चाइनिज मुसा होला यो।
आमै आमै लाउने नि खनेर
त्यो व्हाइट हेरेर पालेको नि मम्मी, यही हो।
थुप्रै रहेछ त।
कोराल चाहिँदैछ कि लाग्छ।
गात बिकेको खानेकुराहरू कतैबाट जान्छ त? के आउँछ त्यहाँ?
यति हेर यता बाहिरै छ त। यसले कत्रो कत्रो माछा निलिदिन्छ नि। के रहेछ यहाँ चाहिँ?
कछुवा अरे, कता छ त कछुवा चाहिँ?
खै उता सानो भए
ए ऊ त्यो कुनामा पो रहेछ।
कालोमा
यो नि कछुवा नै हो। कता छ त कछुवा चाहिँ?
यत्रो थियो नि एउटा, कता त नि भाजना थियो मलाई त।
अलि उता होला, होइन नि। ऊ यहाँ चाहिँ थुप्रै रहेछ कछुवा।
सर्प यहाँ हो
हो र,
छैन होला त।
त्यसमा कि सर्प बस्ने हो। यतामा
सानो रहेछ।
सानो
खोइ
अस्ति नै त ठुलो थियो नि, आज त सानो रहेछ।
यत्रो अजिङ्गर थियो कि यसमा सानो ऊ। ए यता रहेछ ठुलो अजिङ्गर त रहेछ आएछ।
ऊ के सर्प हो यो? सो गाइज अजिङ्गर,
सुन्दा त सुन्दैन, बाहिर मान्छे बोलेको त आवाज जान्न, भित्र जान्छ।
ऊ अजिङ्गर किन जाने नि? यहाँ यो जालीबाट जान्न र,
ए
ऊ यो जालीबाटै जान्छ।
हिँडे पो है।
आराम गरिरहेछ
खाइमा नगएर बस्यो है यो।
होला।
छ्या टिभी यहाँ दिएर
अजिङ्गर रे गाई चाहिँ ऊ यहाँ पनि रहेछ, जोडी रहेछ,
ऊ यहाँ नि
यहीँ नि आमा, यो त बच्चा होला।
जोडी हो नि।
अँ त्यो ठुलो
ए यहीँ रहेछ त।
के छ यहाँ? यो त बच्चा जस्तो है।
ऊ त त्यो ठुलो सला त होला होला, यो बच्चाहरू होला।
सो गाई चाहिँ यहाँ चाहिँ फिस छ अरे है।
यति ठुलो फिस।
के हो नि फिसको नाम भनिदेऊ न। सानो मान्छे होइन, फिसको नाम चाहिँ के हो भनिदिएको?
FISS।
सबैलाई चिनाइदियो। के रहेछ छोरो? के हो त्यो?
के हो रे सानो मान्छे भनिदेऊ रे। यहाँ पनि कछुवा नै रहेछ। आमा कति रहेछ त्यो कुनामा त। एकै ठाउँ भएको परेर बसेको। आमा तिलपिया भन्ने माछा कत्रोबाट देखियो त। तिलपिया भन्ने माछा यही हो बुझ्नु, तिलपिया भन्ने माछा। ऊ त्यो ढाँडभरि काँडा हुन्छ यसको।
हो र।
यहाँ नि कछुवा नै रहेछ।
यत्रै थियो यता कछुवा टन्नै।
ए कछुवा बुझ्नु, गाडीले चेप्दा नि केही नै हुँदैन यसको खोललाई।
चुला ढुङ्गा भनेर त जलेर भाँच्नु बस्यो कतिले आज भाँच्ने यो
यहाँ
माथि गाडी नै चढे पनि केही हुँदैन यसको खोललाई।
कति बलियो है।
यता माछा दिँदो रहेछ।
के रहेछ त?
दामी वाटर फ्लोर रहेछ। सो फाइनली गाइज आजको लागि भने भिडियो यति नै। हामी अरू ठाउँ पनि घुम्न गयौँ भने हजुरहरूलाई भिडियो मार्फत देखाउने छु र च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै, बाई बाई।